कि गल्ती भयो या गल्ती गरे भन्दैमा दुखी हुने हैन, लाज मान्ने हैन। कि गल्ती भयो या गल्ती गरे भन्दैमा दुखी हुने हैन, लाज मान्ने हैन। गल्ती सबैले नै गर्ने गर्छ, केवल मैले र तपाईले हैन, केवल मैले र तपाईले हैन। धन्यवाद कार्य सञ्चालकज्यू, आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यू। एक हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिएर निर्णायक मण्डलमा विराजमान निष्पक्ष निर्णायक मण्डलज्यू, यस प्रतियोगितामा प्रतिस्पर्धा गरिरहनुभएका मेरा प्रिय प्रतिस्पर्धी मित्र साथीहरू र यस भिडियोको मार्फत मलाई हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण श्रोता एवं दर्शकगणमा म मासुम चौधरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र सादर नमस्कार। आजको यस प्रतियोगितामा सहभागी भई आफूले जाने बुझेका दुई चार शब्दहरू बोल्न र साझा गर्न अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो विषय गल्ती मानवका निम्ति वरदान भन्ने विषयमा प्रवेश गर्न अनुमति सभापतिसँग चाहन्छु। गल्ती अङ्ग्रेजीमा मिस्टेक र नेपालीमा गल्ती, यो शब्द सबैजनाले नै सुन्नुभएको होला। साधारणतया कुनै पनि काम, प्रक्रिया, व्यवहार हुनुपर्ने ढङ्गबाट नभई अन्य ढङ्गले हुन्छ या जसरी हुनुपर्ने हो त्यसरी हुँदैन, त्यसबेला हामीहरू त्यसलाई गल्ती वा गल्ती भयो भन्दछौँ। गल्ती शब्द त्यो शब्द हो जुन शब्द हामीहरूले केवल बोल्ने र सुन्ने मात्रै होइन, आफ्नो दैनिक जीवनमा प्राय गर्ने नै गरेका हुन्छौँ। यो दुनियाँमा यस्तो कोही पनि छैन जसले गल्ती गर्दैन या जसले गल्ती गरेको छैन होला। गल्ती हर कोहीले नै गर्ने गर्छ, गल्ती हरेक मानिसहरूबाट नै हुन्छ। वास्तवमा गल्ती मानवका निम्ति वरदान हो भन्न सकिन्छ, मान्न सकिन्छ। जसले गल्तीको लाभ र महत्त्वलाई बुझेको छ उनीहरूलाई राम्रोसित थाहा छ कि गल्तीको महत्त्व कति छ, गल्तीको जरुरी कति छ र गल्तीको सकारात्मक एवं सुधारात्मक पक्षहरू कति छ। यस कुरामा म पनि समर्थन जनाउँदछु। गल्तीले दिने पाठ र सिकाइ जस्तो सिकाइ अरू कुनै पनि कुराले दिन सक्दैन, किनभने गल्तीले व्यक्तिहरूलाई कुनै पनि विषय, कुनै पनि प्रक्रियाको बारेमा भित्रबाट नै महसुस गराएर सिकाइदिने गर्छ। तसर्थ जब हामीहरू कुनै गल्ती गर्छौँ या हामीबाट कुनै गल्ती हुन्छ, तब हामीहरूले आफूमा भएका कमी कमजोरीहरू के हुन्, कहाँ भुलचुक भयो भन्ने थाहा हुन्छ, जसबाट हामीहरू अर्को पटक आफूमा भएको त्यही कमी कमजोरी र गरिएका भएका भुलचुकहरूलाई सुधार गर्छौँ र दोहोर्याउँदैनौँ। जसकारण हामीहरूले उत्पादन गरेको, जसकारण हामीहरूले सुरु गरेको कुनै पनि काम, प्रक्रिया, योजनाहरू सफल पार्न सक्ने बन्न सक्छौँ। तर मलाई दुःख लाग्छ महोदय, वरदानका यति धेरै महत्त्व, वरदानका यति धेरै लाभ हुँदाहुँदै पनि धेरै मान्छेहरू नकारात्मक सोचले भरिएको छ। गल्तीलाई उनीहरूले नचाहिँदो, नचाहिने, एकदमै फोकटिया र घटिया मान्छन्। गल्ती मूर्खले गर्ने, गल्ती हाँसाउने, आफ्नो बेइज्जती गराउने कुरा हो ठान्छन्। म प्रश्न गर्न चाहन्छु ती सम्पूर्ण मान्छेहरूलाई जसले यस्तो नकारात्मक सोच राख्ने गर्छ, तपाईँहरूले आज जे पनि बोल्नु भइरहेको छ, जति पनि बोल्न सक्नुभएको छ, कसरी कसरी सिक्नुभयो आज बोल्न? के तपाईँहरूले बिना गल्ती गरिकन एकै पटकमा बोल्न सक्नुभयो कि तेते तेते मामु मामु गर्दै तपाईँहरूले आफ्नो बोल्ने भाषा समेत सिक्नुभयो? म उदाहरण दिन चाहन्छु अर्को विश्वकै महान वैज्ञानिक थोमस अल्भा एडिसनको, जसले कि 10,000 पटक गल्ती गरेर बिजुली बत्तीको आविष्कार गरे। तसर्थ आज म यहाँ बोल्ने अवसर पाएकोमा धेरै नै बोलिसकेँ। लास्टमा यति भन्छु, अन्त्यमा यति भन्छु कि हामीहरूको जीवनमा गल्तीको ठुलो योगदान छ। गल्तीले हामीहरूलाई सिकाउने, हामीहरूलाई सुधार्ने र हामीहरूलाई अब्बल र समर्थ बनाउने मद्दत गर्छ। गल्तीबाट हामीहरूले तीनवटा कुराहरू सिक्न सक्छौँ: गल्तीलाई स्वीकार्नु, गल्तीलाई सुधार्नु र त्यस गल्तीलाई कहिले नदोहोर्याउनु। तसर्थ म यही भन्छु, गल्तीप्रति सबैजना आफ्नो सोच बदल्नु, सकारात्मक हुनुहोस्। गल्तीले हामीहरूलाई केवल राम्रो कुरा दिने हो। यदि गल्तीप्रति हामी सकारात्मक रहन सिक्यौँ भने। गल्ती भनेको हामीहरूको जीवनमा चाहनु पर्ने नै कुरा हो। गल्ती हुँदा, गल्ती गरिँदा लाज नमान्नु र गल्ती गर्नबाट कहिले नडराउनु, कहिले पछाडि नहट्नु, किनभने गल्ती जो गर्छ ऊ नै बदलन्छ, ऊ नै आफ्नो जीवनमा विकास गर्छ। जो गल्ती गर्दैन ऊ केही पनि गर्न सक्दैन, किनभने गल्तीले नै उसले आफ्नो क्षमता, आफ्नो धैर्यता, आफूभित्रको प्रतिभालाई पहिचान गर्न सक्छ। तसर्थ गल्तीलाई स्वीकार्न सिक्नुहोस् र त्यो गल्ती स्वीकारेपछि त्यो गल्तीलाई सुधार्न सिक्नुहोस्, अनि मात्रै तपाईँ जिन्दगीमा अगाडि जान सक्नुहुन्छ। थोमस अल्भा एडिसन धेरै नै प्रसिद्ध, धेरै नै फेमस र एकदमै सफल व्यक्तिहरू जस्तो सफल व्यक्ति बन्न सक्नुहुन्छ। हस्त, धन्यवाद।